कतिको एक्साइटेड या कतिको नर्भस हुनुहुन्छ?
एकदम धेरै एक्साइटेड छु, नर्भस त हुनु पनि छैन।
नर्भस। जन्मेको माटो सुनभन्दा महँगो भइगयो। ल सर, हुन्छ, उड्दिनु भयो, यसको लागि धेरैभन्दा धेरै धन्यवाद। Bye bye.
Bye bye, एकदम खुसी छु। बाई बाई, एकदम खुसी छु म, एकदम खुसी छु यसमा।
खुसी हुनुहुन्छ है?
Okay, bye.
यो भिडियोलाई like, comment, share.
Share गरिदिनु।
Bye bye.
Hello, good morning everyone. So हाम्रो प्याराग्लाइडिङ टेक अफ क्षेत्रबाट शुभ बिहानी। अनि आज हामी अलिकति छिट्टै उठ्यौँ है अरू दिनभन्दा। लगभग बिहान 5:30 या 6 बजीतिर उठेका थियौँ। त्यसपछि हामी सिधै टेकअफ पोइन्टतिर आएका छौँ, किनकि आज हाम्रो गोल भनेको नै अलिकति लामो धेरै उडानहरू गर्ने प्लानिङमा रहेका छौँ। गोल नै त्यही नै हो आजको। अनि हिजो चाहिँ हाम्रो यो क्षेत्रबाट उडान भएन, किनकि हामीलाई अब उड्नको लागि पर्याप्त हावाहरू भएन। त्यही कारणले 3जना साथीहरूले चाहिँ पारीको डाँडाबाट उडान गर्नुभएको थियो लगभग साँझ 5:30 बजीतिर। अनि उडान राम्रै भएको थियो। त्यही हो। सो जहाँ बसिरहँदाखेरि चाहिँ है, भनौँ न अलिकति धेरै समस्याहरू त हामीले भोगिरहेछौँ। इभन यो ब्याट्री, मेरो यो क्यामेरामा ब्याट्री पनि छैन अहिले। सो आज हाम्रो ट्राभलको पनि अब डे 5 रहेको छ। अनि सबै भिडियोहरू चाहिँ कन्टिन्यू डे 1 डे 2 गर्दै राख्नेछु। सो आजको भिडियोमा के के हुन्छ, सो यो भिडियोसँगै राख्नेछु। सो हेर्दै गर्नु होला त। ल सर, भिडियो भइरहेछ, केही भन्न चाहनुहुन्छ?
So wonderful. दामी एकदम आफ्नै ठाउँमा प्याराग्लाइडिङ गर्न पाइयो फर्स्ट टाइम।
हजुर,
एकदम एक्साइटिङ, एकदम दामी, एकदम एकदम इन्जोय भइरहेको।
ल ल ल, हात हल्लाइदिनुहोस् न।
Hello, we are flying. एकदम दामी, एकदम दामी भइरहेछ।
हजुर,
बाबु एडभेन्चरलाई एकदम thank you भन्न चाहन्छु।
thank you sir, दिनुभयो।
गुठीश्वर गाउँपालिकालाई पनि र सबैलाई एकदम आफ्नै खुला आकाशमा उड्न पाइएको छ।
हजुर।
Thank you so much.
र हाम्रो आजको पहिलो उडान सकाएर हामी खाजा खायौँ। अनि त्यसपछि हामी दोस्रो फ्लाइटको लागि माथि टेकअपतिर जाँदैछौँ। अनि गोप्रोमा त्यो क्यामेरामा चार्ज पनि छैन है। सो आज हाम्रो यात्राको 5औं दिन। सो भिडियो त त्यति लामो हुँदैन जस्तो लाग्यो, त्यही पनि let's see है त। के छ हेर, कस्तो हुँदैछ अनि? रमाइलो हुँदैछ है।
अब चाहिँ हाम्रो फ्लाइट टाइम भइसकेको छ, म रेडी हुनु भइसकेको छ। अब म चाहिँ फर्स्ट
नमान्दा नि हुन्छ टक्क छोप्नुहोस्।
ल सर, भिडियो भइरहेछ, कस्तो छ हजुर?
एकदम रमाइलो छ। दृश्य।
प्याराग्लाइडिङ गर्दैछौँ with Captain Navin, with Captain Navin and Kewal Pandey are just flighting on the sky with this beautiful landscape of the Guthichaur. Yeah, we are enjoying. ल, हामी चाहिँ गुठीचौर गाउँपालिकाको गुठीचौर भन्ने ठाउँमा पहिलोचोटि प्याराग्लाइडिङ गर्दैछौँ। एकदम राम्रो अनुभव भइरहेको छ। एकदम हाम्रो एकदम प्रख्यात अथवा एकदम वरिष्ठ हाम्रो पाइलटहरू हुनुहुन्छ, उहाँहरूले एकदमै आरामदायी यात्रा भइरहेको छ। एकदम खुसी छौँ हामी।
छेउमा बादल उडिरहेको छ है,
बादल उडिरहेको छ, हेर्न सक्नुहुन्छ। जङ्गलहरू, पाटनहरू, यार्सागुम्बा पाउने ठाउँ पनि छ यहाँ माथितिर। यो पाटनहरूमा, यो माथिको पाटनहरूमा यार्सागुम्बा पाउँछ।
ए यता हाम्रो युवराजी हुनुहुन्छ, यता हाम्रो पछाडि साथीहरू सबैजना आएर हुनुहुन्छ।
Hello hello hello, good morning.
कस्तो हुँदैछ यहाँ हाम्रो गुठीचौरको बसाइ?
एकदम रमाइलो।
रमाइलो रमाइलो भइरहेछ है, अविस्मरणीय। हामी जाँदैछौँ माथि थर्ड राउन्डको लागि, तेस्रो उडानको लागि हामी जाँदैछौँ। र वेदरको कारणले गर्दाखेरि आजको हाम्रो तेस्रो उडान यस ठाउँबाट चाहिँ क्यान्सल भएको छ है। के हो के के, हिजो पनि त्यस्तै भयो, आज पनि त्यस्तै भयो। गाह्रो छ हजुर, गाह्रो। साथीहरू नि त्यही कारणले गर्दाखेरि फेरि प्याक गर्न सुरु गरिरहेको छ। दुई फ्लाइट त अलरेडी हामी गरिसक्यो आजको दिनमा, अनि यो तेस्रो फ्लाइटको लागि आएको, तर यहाँ हावा चाहिँ फेभरेबल भएन, त्यही कारणले गर्दाखेरि हामी प्याक गर्दैछौँ। त्यसपछि हामी तल झर्छौँ, सायद अर्को डाँडातिर हेर्न जान्छौँ, के हुन्छ हेर्दै गर्नु होला। ल, पानी पऱ्यो, त्यही कारणले गर्दाखेरि हामी फर्किनु पर्ने भयो फेरि पनि है। र आजबाट लगभग महोत्सव पनि सकिएको छ, समापन भएको छ। अनि यता जुम्ला बजारदेखि अनि यता गुर्जुङकोट होइन, गुर्जुङकोट धेरैजना आउँदै अनि उहाँहरू यो कार्यक्रमबाट यता फर्किँदै हुनुहुन्छ। ए बिन्दास साथीहरू। फ्लाइट नभएको कारणले गर्दाखेरि हामी यता तल ल्यान्डिङ स्पोटतिर झऱ्यौँ अनि खानासाना खायौँ। अनि अहिले चाहिँ वेदर अलिकति खुले जस्तो भएको छ र आज चाहिँ हाम्रो यो महोत्सवको पनि अब समापन समारोह रहेछ, त्यही कारणले सायद हामी जान्छौँ होला फेरि उडान गर्नको लागि। Let's see के कस्तो हुन्छ माथि टेकअफमा चाहिँ हावाको भावहरू है। भर्खरै मात्र खाना खाएर अब हामी माथि जान लागेको र समापन कार्यक्रम भएको हुनाले त्यहाँ धेरैजना आउनु भएको छ है दर्शकहरू। यो हिमाली भेगमा चाहिँ अब यो खच्चडहरू अनि साँझ पनि यत्तिकै बाहिर छोडिदिँदो रहेछ, किनकि ठुलो चौर भएको कारणले गर्दाखेरि पनि चरिराख्दो रहेछ रातैभरि। यता चाहिँ सबै थरीको खेलहरू छ है, यहाँ सबैजना खेल खेल्नको लागि व्यस्त छन्। 2 8 हो परेन, मम्मीको पैसा चोरेर ल्याए जस्तो लाग्यो कान्छाले।
हजुर।
मम्मीको पैसा चोरेर ल्याए जस्तो लाग्यो। ओइ चारमा ठोक्यो। चार हो, हान हान है, मान्छे टाउका हाल्ला फेरि। ल पार्यो पार्यो यार, जित्यो, सिधै हान्दो रहेछ कान्छाले।
जितेपछि त जति पनि खेल्यो।
खेल्यो खेल्यो। ल 3 6 5 5 6 हान त ल, 5 हानु ल। तेरि छिटो छिटो है,
जाम त्यसो भने जान्छ झोला बोक्ने मान्छेहरू।
छिटो छिटो ल। 6 हाने यार, फेरि डेन्जर पार्यो। आम्मामा, सिगान तान्दै जित्यो भाइले त यार। ल जाउँ।
भिडियो भइरहेको छ सर।
एकदम रमाइलो गुठीचौरको आकाशमा उड्न पाइएको छ। बिहानको चिसो चिसो मौसममा सर्र हावासँगै हामी आनन्द लिइरहेछौँ, एकदम खुसी छौँ हामी। अब यो गुठीचौरको पर्यटनलाई प्रवर्धन गर्नुपर्छ। सधैँ जसो यहाँ चाहिँ यस्तै प्याराग्लाइडिङ चाहिँ सम्भव छ भन्न चाहन्छु है। सबैजनालाई आउनुहोस्, एकचोटि घुम्नुहोस्, इन्जोय गर्नुहोस्। के छ र मरिलानु?
हो नि।
जुम्लामा पनि यस्तो चढ्न पाइन्छ भन्ने कल्पनै नगरेको कुरा हो सर।
हजुर
हजुरहरूलाई एकदम त्यहाँदेखि यहाँ एकदम धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट, गुठीचौर गाउँपालिका तर्फबाट एकदम हजुरलाई।
हजुर।
हामीले एउटा यो नयाँ अनुभव लिइरहेका छौँ, एउटा खुल्ला आकाशमा यसरी चरास्तरी उडेर एकदम नयाँ अनुभव लिएका छौँ, त्यसको लागि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि रमाइलो हुनु पऱ्यो।
ए मैले त यसै रमाइलो उड्न पाएछु। गीत गाउनु होला, रमाइलो गर्नु होला।
आकाशको बाटो हिँडेर पुगिने आकाश, म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो। म जन्माको माटो सुनभन्दा महँगो भइगयो। म जन्मेको माटो सुनभन्दा महँगो भइगयो। समाचार हामी भयौँ बेघरबार, चरे लैजा समाचार हामी भयौँ बेघरबार। आँधी लहरी तुफान अहिले आउन नै सक्छ नि, दैवको लीला जे पनि हुन्छ भोग्न नै पर्छ नि। हामी भयौँ बेघरबार चरे लैजा समाचार, हामी भयौँ बेघरबार चरे लैजा समाचार। छोरी उड्यो आकाश छुनलाई, म बसेको रेललाई गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। म बसेको रेललाई गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, नछुटिने कसम खाई सँगै सँगै बाचा गरेको। गाइज, हामी अहिले खुल्ला आकाशमा छौँ। अहिले गुठीचौर गाउँपालिकाको यो पर्यटकीय क्षेत्र गुठीचौरमा हामी मसँगै हाम्रो चालक सर हुनुहुन्छ। उहाँको घर चाहिँ स्याङ्जामा रहेछ। स्याङ्जा त्यति टाढाबाट आएर हामीलाई यस्तो मनोरञ्जन दिनुभएकोमा उहाँलाई पुनः पनि धन्यवाद दिन चाहन्छु म।
मेरो गुठीचौरमा हो मेरो प्याराग्लाइडिङ महोत्सव
आफ्नै ठाउँमा
आफ्नै ठाउँमा आफैले चढेको महसुस यस्तो हुँदो रहेछ, आनन्द आउँछ। यो
ल भिडियो भइरहेको छ सर है।
ल ए एकदम आनन्द छ। मेरो गुठीचौर गाउँपालिकाले राखेको प्याराग्लाइडिङ महोत्सवमा म आफै चढ्न पाउँदा यति खुसी छौँ, यति खुसी छौँ।
हामी त्यही तलबाट उडेको है सर, ऊ तलबाट हो।
यसै यिनीहरूलाई
खेल्ने सर खेलौँ है त अलि।
हो ल ओहो
भयो भयो भयो।
ए
रमाइलोको लागि है सर यो।
यस्तो निस्किनु पर्ने रहेछ है।
हजुर यो चाहिँ अलिक यो समात्नुहोस् है ल।
ओहो निस्किन लाग्यो। आहा, कस्तो दामी छ सर
है।
हजुर, हाम्रो पाइलट नवीन गुरुङ हुनुहुन्छ।
हजुर, आकाशमा उडिरहेछौँ है, इभिनिङ फ्लाइ।
उहाँ हामी आकाशमा इभिनिङ फ्लाइट हामी गरिरहेको छौँ। साह्रै रमाइलो हुनुहुन्छ, साह्रै रमाइलो भइरहेछ हामीलाई। जुम्ला गुठीचौरमा फर्स्ट टाइम आउनुभयो है कस्तो जुम्ला?
ए हामी साथीहरू पहिलो पनि आउनुभएको थियो, हामी एक दुईजना चाहिँ फर्स्ट टाइम।
ए ए
सर रमाइलो भइरहेछ।
हजुर, धेरै नै रमाइलो,
के भन्नुहुन्छ साथीभाइहरूले?
धेरै राम्रो, धेरै रमाइलो लाग्यो हुँदो रहेछ।
रमाइलो हुँदो रहेछ, रमाइलो गर्न आउनु होला होइन सर?
हजुर, रमाइलो गर्न आइपुग्यो।
Okay, bye bye.
बाई।
जुम्लाको चिसो पानीसँग खेल्न नसकेर यहाँ ताउलोमा पानी तताउनु परिरहेको छ। अनि त्यही हो, आजको डे 5 को भिडियोमा त्यस्तो राम्रो कन्टेन्टहरू त केही पनि भएन, उडेको अनि माथि गएको मात्र भिडियोहरू भयो होला। सो थाहा छैन कति दिनसम्म यहीँ बसिन्छ, भोलि पनि भिडियो बनाउँछु। Let's see.
भोलि पर्सि निकासी काटेपछि।
अब यिनी बहिनी चाहिँ हाम्रो यहाँको साउनी है, साउनी बहिनी। अनि त्यही हो, भोलि पर्सिको कन्टेन्टहरू के कस्तो हुन्छ थाहा छैन। लगभग आजको भिडियो त लगभग यति मात्रै हुन्छ होला। सो यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि अरू बाँकी अब के कस्तो भिडियोहरू हुन्छ म सबै मेरो यो युट्युब यो भिडियोमै राख्नेछु, सो हेर्दै गर्नु होला। नानी बाई बाई, हाम्रो रितु बहिनी है, बाई बाई
हाई।
Bye hi.